टेम्पोररी ब्लकेड ई सेवा आइडी कसरी खोल्ने, टेम्पोररी ब्लकेड ई सेवा आइडी लगइन कसरी गर्ने। सो यदि तपाईले आफ्नो ई सेवा आइडी लगइन गर्दा टेम्पोररी ब्लकेडको प्रब्लम आइरहेको छ भने त्यो प्रब्लमलाई तपाईहरुले कसरी सोल्भ गर्ने, त्यस्तो अवस्थामा कसरी आफ्नो ई सेवा आइडी लगइन गर्ने त। आज म तपाईहरुलाई टेम्पोररी ब्लकेड ई सेवा आइडी खोल्न सिकाउँछु, लगइन गर्न सिकाउँछु। त्यसको लागि तपाईले साथीहरु के गर्नुहोला, ई सेवा एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले माथिपट्टि यो अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले साथीहरु फरगेट एमपिनको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले जुन नम्बरबाट ई सेवा आइडी खोल्नु भएको छ त्यो नम्बर तपाईहरु यहाँनिर प्रोभाइड गर्नुहोला र त्यो नम्बर यहाँनिर तपाईहरुले राख्नुहोला। नम्बर राखिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि प्रोसिड टु सेन्ड एसएमएसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले आफ्नो मेसेज बक्समा आउनुहुन्छ। यहाँनिर तपाईले जुन नम्बरबाट ई सेवा आइडी खोल्नु भएको छ त्यो सिम कार्ड तपाईहरु यहाँनिर यसमा क्लिक गरेर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि एसएमएसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सेन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने उताबाट कोड आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब यो कोड तपाईहरु यहाँनिर छिटो राख्नुहोला। त्यसको लागि तपाईहरुले साथीहरु यहाँनिर होम बटनबाट ब्याक आउनुहोला। आइसकेपछि अब तपाईहरुले ई सेवा एप्लिकेसन ओपन गर्नुहोला। अब त्यो कोड यहाँनिर राख्नुहोला। यहाँनिर मैले त्यो कोड राख्छु। कोड राखिसकेपछि भेरिफाई एन्ड सबमिटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले न्यू एमपिन यहाँनिर क्रिएट गर्नुहोला। छिटो तपाईहरुले यो प्रक्रिया साथीहरु गर्नुहोला। यहाँनिर न्यू एमपिन क्रिएट गरिसकेपछि तपाईले साथीहरु कन्फर्ममा क्लिक गरिदिनु भयो भने तपाईको साथीहरु एमपिन यहाँनिर चेन्ज सक्सेसफुली भइहाल्छ। अब तपाईले यस्तो इन्टरफेसमा आउनुहुन्छ। यहाँनिर तपाईहरुले योभन्दा अगाडि राखेको एमपिन तपाईहरुले यसमा राख्नुहोला। एमपिन राखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु तपाईको ई सेवा आइडी लगइन भइहाल्छ। तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ। यो तरिकाले तपाईहरुले टेम्पोररी ब्लकेड ई सेवा आइडी खोल्नुहोला।